हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सालाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। देशैभरि लुकेर रहेका प्रतिभाहरू, विशेष गरी चाहिँ हामीले गायन क्षेत्रमा रहनुभएका, गाउँ गाउँमा गीत मात्रै गाउनुहुने तर मिडियामा नआउनुभएका प्रतिभाहरूलाई समेट्ने कोसिसमा छौँ। त्यसै क्रममा आज पनि गाउँमै गीत गाउनुभएको तर उहाँले एल्बम पनि झिक्नु भएको रहेनछ, मिडियामा पनि आउनु भएको रहेनछ। उहाँलाई ल्याउने कोसिसमा छौँ, यहाँहरूसम्म उहाँको प्रतिभालाई देखाउने कोसिसमा छौँ। आजको यो भिडियोमा सिन्धुपाल्चोकका एकजना युवा जो चाहिँ गाउँमा बसेर लोकदोरी, आधुनिक, पप जस्तोसुकै गीत पनि गाउनु हुँदो रहेछ। उहाँले मिडियासम्म नआएको कारणले आज हामीले समेट्ने कोसिसमा छौँ है। भिडियोलाई धेरै लाइक गरिदिनु होला, उहाँको प्रतिभा कस्तो लाग्छ तपाईँले एकचोटि कमेन्ट गरिदिनु होला, किनभने दर्शकहरूको कारणले नै उहाँले भोलि गीत रेकर्ड गराउने अवसर पाउन सक्नुहुन्छ। उहाँ कुन स्थानमा पुग्ने यहाँहरू सम्पूर्ण दर्शककै हातमा छ है। तपाईँहरूले मन पराइदिनु भयो भने पक्कै पनि उहाँ सिन्धुपाल्चोकबाट काठमाडौँ आएर गीत रेकर्ड गराउनुहुनेछ, सङ्गीत सिक्नुहुनेछ, उहाँलाई अझ धेरै हौसला मिल्नेछ। दर्शकहरूले उहाँको प्रतिभालाई मन पराउनु भएन भने के कमी कमजोरी छन् त उहाँले सिक्नुहुनेछ, सुधार्नुहुनेछ र म यो पेसाको लागि हो कि होइन उहाँ आफैले मूल्याङ्कन गर्नुहुनेछ। यो जिम्मा भने यहाँहरू सम्पूर्ण तातो खबर हेर्ने दर्शकलाई दिएको छु। आज मैले कमेन्ट अनिवार्य गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको कमेन्ट पनि गरिदिनु होला। अब मैले उहाँलाई मेरो फ्रेममा लिँदैछु, कस्तो छ उहाँले गाएका गीतहरू एकचोटि पुरा भिडियो हेरिदिनु होला। र तातो खबर 6 लाखजनाले सब्सक्राइब गरिसक्नु भएको छ। अब पालो तपाईँको है, किनभने हामी तपाईँकै क्षेत्रमा गएर विभिन्न भिडियोहरू ल्याउनेछौँ। कहिले तपाईँको गाउँमा पुग्छौँ, कहिले अन्य अन्य धेरै नेपालका समेट्ने कोसिसमा छौँ। भिडियोहरू सब्सक्राइब गरेर जोडिनु होला। अब म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई तातो खबरमा।
हजुर धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म चाहिँ।
एकदम ठिक हुनुहुन्छ है?
हजुर।
अलिकति नर्भस नर्भस देखेँ, त्यो भएर मैले सोधेको है। यसरी इन्टरभ्यू नदिनु भएको कारणले चाहिँ, सुरुवात भएको कारणले अलिकति डरमर्दो भएको हो?
होइन, खासै त्यस्तो छैन, तर पनि फर्स्ट टाइम हो। अलिकति अब हुन्छ नि आफ्नो प्रतिभा कस्तो हुन्छ।
ठिकै छ। तपाईँले म सुरुवातमा तपाईँको प्रतिभालाई नै देखाउन चाहन्छु है त। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि एकदमै मिठो गीत गाउनुहुन्छ है उहाँले, मलाई चाहिँ मन पर्यो। यहाँहरूलाई कस्तो लाग्छ? एकचोटि सुरुवातमै म लोकदोरीबाट सुरु गर्छु है त। आधुनिक गीतहरू त धेरै सुन्न बाँकी छन्। लोकदोरी पछिल्लो समय कुलेन्द्र विकलले गाउनुभएको गीत धेरै नै चर्चामा छ है। एकचोटि त्यसलाई गाइदिनुहोस् त, कस्तो सुनिन्छ?
हजुर, सालको पात।
हजुर,
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सालाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। Thank you.
एकदमै मिठो। दोस्रो लाइनहरू आउँछ कि आउँदैन यसको?
हजुर, एक लाइन आउँछ।
गाउनुहोस् त।
मुटु कहाँ बैना मार्यो मैसोजीलाई जलाई, मुटु कहाँ बैना मार्यो मैसोजीलाई जलाई, कलेजीमा झुपडिदेऊ रुमाल लाग्यो मलाई, रुमाल लाग्यो मलाई, हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सालाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
वाउ, एकदमै मिठो।
हजुर
प्राय गाउँघरमा चाहिँ यस्ता गीतहरू गुनगुनाइन्छन् है। सिन्धुपाल्चोकमा तपाईँ यस्तै यस्तै गीतहरू गाउनुहुन्थ्यो गाउँघरमा, के कसो गर्नुहुन्थ्यो?
हजुर, प्रायः चाहिँ त्यही लोकदोरीहरू गाइन्छ होइन, अनि आधुनिकहरू पनि।
म आधुनिकमा जान्छु है त, बाँकी दोहोरी पनि सुन्नुपर्छ एकछिनमा। पप गीत छँदैछन्, तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ।
हजुर
अनेकौँ प्रतिभा छ तर मिडियामा छाउनु भएको छैन है। मिडियामा नआउनुको कारण चाहिँ के हो त? म सुरुवातमा सोध्छु है त।
हजुर, यस्तो हो, मलाई चाहिँ भित्री मनदेखिबाट नै इच्छा थियो होइन, सानो 8 वर्षदेखि भनौँ, 8 वर्षदेखि नै थियो, तर पनि अब त्यस्तो मिडियाहरू खासै नभेटेको अनि ठाउँमा मान्छे नचिन्नुको कारणले अब भौतारिँदै हिँडेँ।
हजुर हजुर,
जब आज आएर बल्ल बोल्ने मौका अनि एउटा आफ्नो कला देखाउने मौका पाएको छु, धेरै खुसी लागिरहेको छु।
खुसी लागेछ है।
हजुर।
दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ जस्तो लागेछ तपाईँको आत्माबाट तपाईँको स्वरलाई सुनेर चाहिँ?
अब जे होस्, हजुर, अब जस्तो हुन्छ होइन, तपाईँहरूले चाहिँ म अब तपाईँहरूकै साथले अगाडि बढ्ने मान्छे, त्यस कारणले तपाईँहरूले एक लाइक गरिदिनु भयो भने एक सेयर गरिदिनु भयो भने मेरो भविष्य बन्छ भने तपाईँहरूले प्लिज गरिदिनु होला भन्न चाहन्छु।
त्यो त उहाँहरूकै हातमा छ। अब प्रमोद खरेल दाईले गाउनुभएको म बाँचेकै तिमीसँग माया लाउन हो सुनौँ न है त।
हजुर, एकदमै मनपर्छ त्यो मलाई।
हुन्छ।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन।
वाओ, एकदमै मिठो।
Thank you.
म दर्शकहरूलाई जोड्न चाहन्छु, हाम्रो देश नेपालमा उहाँहरू जस्ता प्रतिभाहरू जो चाहिँ गाउँमै घाँस दाउरा गर्दा, उकाली ओह्राली गर्दा राम्रा राम्रा प्रतिभाहरू हुनुहुन्छ है, उहाँहरूलाई समेट्ने कोसिसमा आज मैले सिन्धुपाल्चोकको उहाँको प्रतिभालाई समेटेको छु। यहाँहरूलाई एकचोटि यहाँहरूको के कस्तो लाग्छ प्रतिक्रिया भने अनिवार्य दिनुहोला र कुन कुन गीतहरू सुन्न चाहनुहुन्छ यहाँहरूले त्यो पनि कमेन्ट गरिदिनु होला है। म सोही अनुसारका गीतहरू अर्को भिडियोमा पनि ल्याउने छु र आज पनि यहाँहरूको प्रयास म सकभर मेटाउने कोसिसमा हुनेछु। अब म शिव परिवार दाईतिर जान्छु है त। म सबैको गीत गाउन लाउँछु आज तपाईँलाई है।
हस्
शिव परिवार भन्ने बित्तिकै पछिल्लो समय युवा पुस्ताको मनमा बस्न सफल गायक हो प्रमोद खरेल। शिव परिवार राजपाल राई त सदाबहारै हुनुहुन्छ है। उहाँले आँसुको अर्थ के थाहा रुवाई।
हजुर, मेरो एकदम फेभरेट, म सुन्ने गर्छु होइन।
हजुर
बिहान बेलुका मेरो कानमा गुन्जिरहेको गीत म त्यही गाउन चाहन्छु।
हुन्छ,
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ। हजुर, thank you.
एकदमै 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 मिठो। परिवारमा को को हुनुहुन्छ घर परिवारमा हजुरको?
परिवारमा बाबा मम अनि बहिनी हुनुहुन्छ।
के गर्नुहुन्छ बाबा मम्मीले?
बाबा मम्मी त्यस्तै खेती किसान।
खेती किसान गर्नुहुन्छ।
हजुर,
पढाइ कहाँसम्म पुर्याउनु भयो नि हजुरले चाहिँ?
11 पुगेको थियो, त्यसपछि ग्यापमा राखिदिएको।
के हुनुभयो, बिमारी सिमारी हुनुभयो कि केही समस्या कि के कारणले?
बिमारी पनि भएको थियो, अनि त्यस कारणले खासै अब त्यस्तै आर्थिक समस्याको कारण।
हजुर, कि पढाइलाई नै छोडिदिउँ र सङ्गीततिर लागौँ त्यस्तो त होइन नि?
होइन त्यस्तो, हजुर हजुर, त्यस्तो होइन, अलिकति फरक तरिकाले जान्छु भन्ने एउटा निर्णय त थियो नै होइन पढाइसँगै, तर पनि अलिकति साथ दिएन भाग्यले।
त्यस्तो चाहिँ गर्नु पाइन्न नि होइन त? हजुर हजुर। आज भाग्य नेउपाने छ नि त, कतिको छ? मेरो नाम चाहिँ थाहा छ कि थाहा छैन तपाईँलाई?
हजुर, मैले आज मात्रै फर्स्टमा सुनेको होइन, मैले चाहिँ मोबाइलमा युट्युब हेरिरहेको थिएँ, त्यस कारणले तपाईँको नम्बर तल हेडलाइनमा रहेछ, अनि त्यस कारणले मैले कन्फ्युजमा हानेको, तर पनि सही भएको छ आज।
हजुर। आजै तपाईँलाई इन्टरभ्यूमा हामीले समेटेको छौँ किनभने अलिक दुःख लाग्दो स्थिति जस्तो भन्नुभयो, कथाहरू धेरै छन् तर म मिडियामा छाएको छुइनँ। मेरो एकचोटि सबैलाई दर्शकसम्म पुर्याइदिनु न, मेरो स्वर कस्तो छ भनिसकेपछि हामीले बोलाएका छौँ। एउटा गीत सुन्नुपर्छ है, कमल खत्रीको पनि म गीत गाउनु छु भन्नुभएको थियो, अब जाउँला रेलैमा है, त्यो एकचोटि गाउनुहोस् न है त।
हजुर हजुर हजुर। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको।
अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हजुर, thank you.
वाह, कमल खत्रीकै अर्को गीत पनि सुन्छु है म। कुन छ अर्को?
अर्को गीत कोरेर प्रेम पत्र।
एक लाइन है त, बाँकी गायक पनि धेरै हुनुहुन्छ, उहाँहरूको पनि सुन्नुपर्छ है त।
हस्। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई दिन किन किन सकिन, तिम्रो मायामा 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 म त पर छायामा छायामा छायामा।
वाह, एकदमै मिठो।
Thank you.
घाँटी त दुखेको छैन नि है?
छैन, मलाई यस्तै गाउन मनपर्छ त्यस कारणले।
छैन। के छ सङ्गीत नसिक्नुको कारण चाहिँ के छ? अहिलेसम्म सङ्गीत सिक्नु भएको रहेनछ, मिडियामा आउनु भएन त केही पनि पहुँच भएन है, साथीभाइहरू चिनेको थिएन, कोही आफन्तहरू मिडियासम्म हुनुहुन्न थियो र आज नम्बर फेला पऱ्यो अनि आएको भन्नुभयो है।
हजुर।
सङ्गीत चाहिँ केले रोक्यो त तपाईँलाई?
यसरी भन्नुपर्छ, मेरो चाहिँ आफ्नै कारणले बिरामी पनि भयो, अनि त्यस कारणले अब कतै पनि मिडिया चिनेको छैन मैले चाहिँ।
हजुर। अनि अहिले चाहिँ तपाईँ ठिक भइसक्नु भएको छ?
हजुर, अहिले त ठिक भइसक्यो होइन, त्यस्तै खराबी आएको थियो स्वास्थ्यमा, त्यस कारण अहिले ठिक छु।
हजुर हजुर,
तर पनि कतै पनि मैले बुझ्ने कोसिस गरेँ, सफल भएको थिएन, त्यस कारणले अब हुन्छ कि भन्ने आशा छ।
आशामा हुनुहुन्छ है।
हजुर,
म गीतै सुन्छु है त तपाईँको। कुन गीत सुन्ने त अब? हामी टङ्क बुढाथोकी दाईको गीत सुनौँ है त एउटा। रूपै मोहनी नारायण रूपै मोहनी,
हस्, हुन्छ। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने। हजुर, thank you.
एकदमै मिठो छ। कस्तो कस्तो खालको गीत चाहिँ गाउन तपाईँलाई मनपर्छ नि?
मलाई चाहिँ एकदम सेन्टिमेन्टल, आधुनिक, अन्जु पन्त भयो होइन, दीपक लिम्बू दादाहरू, त्यो
हजुर। राजपाल राई दाईको चाहिँ गीत गाउनुहुन्छ कि हुन्न?
राजेश फाल दाईको पनि गाउँछु
कुन गाउनुहुन्छ?
फिल्मी गीतहरू।
एउटा गाउनुहोस् त जुन गाए पनि।
उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, माया कता होला घर, बसौँ नजाने गर, किन हुन्छौ पर पर, ए मरी लानु के छ र, ए मरी लानु के छ र। हजुर, यस्तै टाइप।
अनि राजन राज शिवाकोटीको गाउनुहुन्छ कि हुँदैन? जस्तै च्याप्टे च्याप्टे फेरुङ्गो कुटुमा कुटु सुपारी दाना गोजीमा दाम छैन भन्ने उहाँ त धेरै गाउनुहुन्छ है, उहाँको गीतै सबै हिट छन् है।
हजुर,
कुन गाउनुहुन्छ एउटा अलिकति सुनौँ न उहाँको पनि।
कुटुमा कुटु गाउँछु।
हुन्छ हुन्छ।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, यसपालि हिउँदो महिनामा बिहे नगरी भासैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो लासैन, कोरी बाटी चाटक लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, अहम छ्याप्पै कदम रोकियो फुलको बोटैमा।
वाह, तपाईँ मैले सोधेका गीतहरू त प्रायः सबै गाउनुभयो नि।
हजुर,
दिनमा कति घन्टा गाउनुहुन्छ नि यसरी गीत
त्यस्तै भनौँ अब 1-2 घन्टा कहिलेकाहीँ कोसिस गर्छु त्यही।
गाउनुहुन्छ है? करिब 10 वर्ष लामो अनुभव छ तपाईँले गीत गाएको है।
हजुर,
आज मिडियामा आउनुभएको छ, आज विशेष दिन नै बन्ला है त।
त्यही त, म खुसी पनि छु एक हिसाबले होइन। तपाईँको अफिसमा चाहिँ म यसरी भौतारेर आउनु, अनि त्यस कारणले अलिकति नचिनिकन पनि म नम्बरको माध्यमबाट आएर मेरो कुनै तर्क राख्नु पाएँ तपाईँसँग होइन, तपाईँको यो युट्युब च्यानलमा, त्यस कारणले धेरै खुसी छु आज।
खुसी हुनुहुन्छ है?
हजुर
अब भिडियोमा कस्तो कमेन्ट आउँछ, कस्तो लाइक आउँछ, कस्तो रिभ्यू दिनुहुन्छ पब्लिकले, त्यो पनि हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर, म सकेसम्म कोसिस गरेर हेर्छु होइन।
रिप्लाई चाहिँ दिनुहुन्छ कि हुँदैन?
रिप्लाई
कमेन्टको रिप्लाई दिन मिल्छ नि?
हजुर त्यो पनि दिन्छु, कोसिस गर्छौँ।
तपाईँको अर्को गीतै सुन्छु है त, म पप गीत पनि सुन्नु छ है, एउटा दोहोरी गीत सुन्नु छ, के कुन सुनाउने हो पहिले?
हजुर, दोहोरी गीत छ पुष्कल दादाको।
हुन्छ हुन्छ है त ल।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। हजुर।
वा, अब एउटा पप गीत पनि सुन्नु है त, कुन सुनाउनुहुन्छ?
पप गीत सुगम पोखरेल।
गाउनुहोस् त।
तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो मायासँगै मसँग छ, भावनामा खेल्ने नगर, भावनामा खेल्ने नगर। हजुर।
राष्ट्रिय गीतहरू चाहिँ आउँछ कि आउँदैन?
राष्ट्रिय गीत पनि आउँछ।
गाउनुहोस् त कुनै।
जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, सिन्धुपाल्चोक जलस्रोत पर्यटन कृषि र व्यापारको अपार सम्भावना, सिन्धुपाल्चोक भन्ने।
यति हो।
हजुर, यस्तै।
देशको लागि छ नि, जिल्ला विशेष भयो, एकदमै राम्रो पनि रहेछ, मैले त सुनेको पनि थिइनँ होइन।
हजुर
मेरो देश डुब्ने लाग्यो किनारा लगाइदेऊ न, त्यस्ता गीतहरू पनि धेरै छन् नि, जस्तै जहाँ छन् बुद्ध कहाँ, एक लाइन मात्रै है त।
हजुर हजुर हजुर, एकदम सम्झिन पनि चाहन्छु नारायण गोपाल
भक्तराज आचार्य उहाँले चाहिँ गाउनुभएको हो।
भक्तराज।
उहाँ चाहिँ सत्यस्वरूप राज आचार्य त चिन्नुहुन्छ, उहाँको बाबा हो होइन, एकदमै महान सिङ्गर है।
ए हजुर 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 हजुर।
उहाँको एक लाइन मात्रै, जहाँ छन्
जहाँ छन् बुद्धको आँखा स्थिति शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छ, छल्किन्छ ममता मेरो भावगङ्गा
जता।
जतातता।
वाह, राष्ट्रिय गीत गाउनु, यस्तो गीत गाउनुको मजै छुट्टै छ है।
हजुर
म अलिकति सोध्न चाहेँ है त, सिन्धुपाल्चोक भन्ने बित्तिकै त्यहाँ तामाङहरूको बस्ती अलिकति धेरै छ है, मलाई जहाँसम्म लाग्छ म पनि घुमेको छु त्यतातिर होइन।
हजुर,
तामाङ सेलोहरू आउँछ कि तामाङ भाषामा गाइने गीतहरू धेरै छन् नि, त्यस्ता गीतहरू चाहिँ तपाईँलाई आउँछ कि आउँदैन?
आउँछ अलिअलि।
त्यो एक लाइन पनि सुन्नै पर्छ है त।
सुख गङ्सलाल माया दुःख गङ्सलाला, हो सुख गङ्सलाल माया दुःख गङ्सलाला, हो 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 माया ह्यातला। Thank you.
यो भयो, तपाईँले ल्याङ्ग्वेज त बुझ्नुहुन्न होला नि उहाँहरू बोलेको, बुझ्नुहुन्छ?
हजुर, अलिअलि बुझ्छु। सुख पनि आदि आदि, दुःख पनि आदि आदि होइन, त्यसरी भन्न खोजे शब्द चाहिँ, त्यसकारण थोरै थोरै आउँछ मलाई शब्द।
अरू कुनै गीतहरू तपाईँको जीवनमा सबैभन्दा मन परेको गीत, अब इन्टरभ्यूलाई मैले यहाँसँग लिइराखेको छु, यो गीत चाहिँ मैले त्यो इन्टरभ्यूमा गाउन पाइनँ है भनेर हुन्छ नि कहिलेकाहीँ, त्यस्ता छुटपुट गीतहरू जुन चाहिँ गाउँ गाउँ लाग्दा खालका गीतहरू कुनै छन् कि छैनन्?
मेलिना राईको
हुन्छ।
तिमीले बाटो फेर्यौ हरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, के सँगै नहुनु मेरो गल्ती भयो, हो हो हो।
केही पलको
मेरो गल्ती भयो के एक पलको मात्र हाम्रो प्रीत थियो, तिमीले गर्दा मेरो जीवन खर्नघातको भयो, तिमीलाई खुसी दिँदा मेरो दिलमा पहिरो गयो, तिमीले माया मर्यो अरे। हजुर, thank you.
एकदमै मिठो स्वर र सङ्गीत सिक्ने हो भने तपाईँको स्वरमा केही न केही दम चाहिँ छ है मेरो विचारमा चाहिँ है। दर्शकहरूलाई पनि के कस्तो लाग्यो जो सिन्धुपाल्चोक जिल्लाको गाउँमा बसेर सङ्गीतलाई नसिकिकन उहाँ गीत गाउनुहुन्छ, उहाँको गीतलाई मैले देखाउँदैछु, यहाँहरूलाई के कस्तो लाग्यो? यहाँहरू आफ्नो विचार तल कमेन्ट गरिदिनु होला। मलाई आशा छ तपाईँहरू विदेशमा बस्नुहुन्छ या स्वदेशमा बस्नुहुन्छ, एउटा नेपाली ठिटो नेपाली युवा जो चाहिँ सबै चिजबाट उहाँलाई अप्सनै बन्द हुँदै गयो, अब मलाई सङ्गीतको लागि मात्रै केही गर्नु छ भनेर उहाँ अहिले काठमाडौँ प्रवेश गर्नुभएको छ। अब यहाँहरूकै हातमा छ है, उहाँहरूलाई के कस्तो बनाउने, एउटा गायक बनाउने कि उहाँलाई गायक बन्न योग्य छैनस् भने यहाँहरूकै कमेन्ट, कमी कमजोरीहरू पनि कमेन्ट गरिदिनु होला। मेरो विचारमा यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ, उहाँलाई सङ्गीत क्षेत्रको लागि केही न केही सपोर्ट गरिदिएर आगामी दिनमा उहाँलाई अझ धेरै माथि पुर्याउनुहुन्छ भने दर्शककै हातमा छ, यहाँहरूले गरिदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा, जुन चाहिँ तपाईँको भिडियो हेर्नुहुनेलाई यति लामो समय हेरिदिनु भयो है, तपाईँको प्रतिभालाई सुनिदिनु भयो, तपाईँले केही न केही त भन्नै पर्छ है, के भन्नुहुन्छ?
अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने देश तथा विदेशबाट पनि मेरो लागि चाहिँ एक लाइक एक कमेन्ट गरिदिनु होला। अनि आफूलाई कस्तो लाग्छ कमेन्टमा पनि लेखेर भनिदिनु होला, किनकि तपाईँहरूको साथले नै म एक भोट एक कमेन्टले म अगाडि बढ्न सकेँ भने तपाईँहरूलाई म अर्को प्रस्तुति या अन्य प्रस्तुतिमा म धेरै राम्रो अनि धेरै खुसी भएर चाहिँ बाँच्न सक्नेछु। अनि सम्पूर्ण श्रोताहरूले चिन्नुहुनेछ, किनकि यो अहिले फर्स्ट टाइम गरेको भिडियोलाई चाहिँ धेरै धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद र राम्रो सङ्गीत सिकेर राम्रो गायक बन्नु होला है त। हस्,
हस् त, तपाईँलाई पनि धन्यवाद अनि यो युट्युब च्यानलको होल परिवारलाई पनि मुरी मुरी धन्यवाद।
एकदम thank you so much है त। आजको लागि यो भिडियो यति नै। भिडियो हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद, किनभने यहाँहरूले सुरुदेखि अहिलेसम्म लामो भिडियोलाई पनि हेरिदिनु भयो। सब्सक्राइब गर्न छुट्नु भएको छ भने तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु होला। हामी अब तपाईँहरूकै गाउँमा पनि जान्छौँ, देशका हरेक कुना कुनामा पुगेर उहाँहरू जस्ता प्रतिभालाई समेट्ने कोसिसमा छौँ। यति मात्र नभई अलिक फरक भिडियोहरू जो चाहिँ बिमारी हस्पिटलको बेडमा अन्य अन्य धेरै भिडियोहरू तातो खबरमा आउँदैछन् र यहाँहरू जोडिनु होला है सब्सक्राइब गरेर। आजको लागि भने यो भिडियो यतिमै बिदा हुन्छु। बाई बाई सबैलाई, भिडियो हेरिदिनु भयो, thank you so much. यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।